नमस्ते, म सन्दीप लामिछाने, नेपाल राष्ट्रिय क्रिकेट खेलाडी र सम्पूर्ण म यहाँ चाहिँ स्वागत गर्न चाहन्छु मेरो।
दर्शकबिनहरू नमस्कार, तपाईलाई स्वागत छ आजको खबर टिभीमा। 24 घण्टा सत्य तथ्य र ताजा जानकारीको लागि हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस् ताकि हामीले दिने अपडेटहरू तपाईको सामु छिटोभन्दा छिटो आइपुगोस्। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज पनि सदाको जस्तै ताजा अपडेटका साथ सन्दीप लामिछानेको बारेमा धेरै रोचक र धेरै गोप्य कुराहरू लिएर आएका छौँ, सुनौ। अब सुनौ सन्दीप लामिछानेको बारेमा दुर्गा प्रसाई के भन्नुहुन्छ उहाँको आवाजबाट।
अब सन्दीप लामिछानेलाई पनि सिध्यायो। यो डिजाइन अनुसार आएको छ होइन। यो हिसाबले जाने भने त सबैले खोल्ने भने नि तपाईँको नेपालमा नि सबैभन्दा पहिला यी नेताहरू जान्छन्, सबैभन्दा 95% मान्छे जान्छ। कोही बोलेर होला कोही नबोली बस्या होला।
त्यसो भए सञ्जीव लामिछानेले बलात्कार गरेको होइन त? तपाईँ के भन्नुहुन्छ?
त्यसलाई बलात्कार गरेको भन्नै मिल्दैन। त्यो केटीको बुवा आमा कस्ता खालका बेकुब हुन्। अब त्यो केटीको लाइफको कुरो हुन्छ। तपाईँहरूले रेपलाई रेप भनेको कुरो केलाई मान्नुहुन्छ?
तपाईँ भन्नुहोस् न, रेप केलाई भन्नुहोस्?
एक्सिडेन्ट र रेप भनेको एउटै हो, किनभने विदिन सेकेन्ड एक घन्टाभित्रमा प्रहरी थाना अलिक टाढा छ भने पुग्न टाइम लाग्ला। मलाई यसले फलानुले रेप गर्यो भनेर इमिडिएटली उसको वीर्य, उसको फाटेको कपडादेखि लिएर सबै हुनुपर्छ। 15 दिन पछाडि के भेटिन्छ? के भेटिन्छ 15 दिन पछाडि?
तर नाबालिका कुरा आयो नि त, नाबालिकालाई बलात्कार गर्न मिल्दैन।
ए बाबा, 17 वर्षको केटी नाबालिका हुँदैन हौ। उहिले हाम्रा आमाहरूले 15 वर्षमा नानी जन्माएको, एउटा केटीको नि पिरियड भएको समयदेखि ऊ बालिका हो क्या। यहाँ जे पनि कानुन बनाएको छ। अब त्यो भन्यो भने मलाई फेरि मुख छाड्छ।
तर अन्यायको विरुद्ध चाहिँ मान्छे यहीँ बसेको बेला भोलिपल्ट उसले रिपोर्ट हाल्ने, भोलिपल्ट हाल्नु पर्थ्यो नि त। जुन दिन बलात्कार भयो त्यसको भोलिपल्ट बिहान गएर यहीँ गौशालामा आएर के अरे रिपोर्ट गर्न त कुनै ठुलो कुरा थिएन। त्यो बेलामा चाहिँ रिपोर्ट किन गरिएन? 4-5 दिनपछि जब ऊ विदेश गइसकेपछि रिपोर्ट किन गरियो त? अहिले न्यायाधीश, म न्यायाधीश भएको होइन, मलाई न्यायाधीश हुनु परेकै छैन। किन न्यायाधीश हुनु? न्यायाधीशहरूले कौनसाको राम्रो काम गरेका छन् र मलाई न्यायाधीश हुनु पर्यो? नराम्रो कुराको विरुद्ध चाहिँ बोल्नु चाहिँ पर्छ। एकजनाले नबोल्ने, दुईजनाले नबोल्ने भन्दा त यो गुपचुप गुपचुप हुन्छ, त्यही भएर बोलेको मात्रै हो, मलाई न्यायाधीश बन्नु छैन। कोही मान्छे पनि केटी मान्छे केटा मान्छेले छुनलाई केटी मान्छे एग्री नभइकन केटा मान्छेले छुँदैनन्। म केटा मान्छेलाई चाहिँ दोष दिन्न, केटी नै खराब हो। किनभने केटी मान्छेले नै भाउ नदिकन केटा मान्छेले एक्कासी आएर गाममा अँगालो हाल्न कसैले पनि सक्दैन। त्यो कुरा चाहिँ 100% नै राइट हो।
स्थिति मान्यता, मूल्य र मान्यता स्थापित छ। अब जहाँसम्म रह्यो तपाईँको चाहिँ नि सन्दीपको केस, सन्दीपमाथि अहिले उनलाई आरोप मात्रै लगाइएको छ नि त है।
हजुर
तर फेरि यो पनि आरोप पनि यो तपाईँको जघन्य किसिमको आरोप हो है फेरि।
हजुर
अब यहाँ चाहिँ नि तपाईँको चाहिँ नि सामाजिक सञ्जालभरि सारा चाहिँ नि के छ भन्दाखेरि विशेष गरी महिलाहरूले नै तपाईँको कोही लाइभमा आएर, कोही टिकटक मार्फत, कोही चाहिँ विभिन्न चाहिँ होइन संसारका चाहिँ साधन स्रोतहरू चाहिँ प्रयोग गरेर आरोप जसले लगायो ती बालिकामाथि नै चाहिँ अहिले प्रश्न चिन्ह चाहिँ उठिराखेको छ।
हजुर हजुर हजुर
भनिसके पछाडि सन्दीपलाई अब त्यो आपत्ता आइलाग्यो नि त।
हजुर
र कुनै पनि चाहिँ तपाईँको चाहिँ नि स्थिति जेसुकै चाहिँ नि आइहाल्यो भने त्यो भाग्ने होइन भन्छन् कि नीतिशास्त्रहरूमा त्यो भेटिन्छ। चाणक्यले पनि त्यही भन्छन्, तिमीलाई कुनै पनि आरोप लाग्यो भने तिमी त्यो आरोपबाट पन्सिने होइन, सामना गर।
हजुर
सन्दीपले त्यही चाहिँ जुक्ति अवलम्बन गरे। उनी चाहिँ म आउँछु नेपाल, म माथि लागेको आरोपको चाहिँ म होइन त्यसलाई कसरी हुन्छ म खण्डन गर्छु भन्ने कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर। जस्तो तपाईँले यो भनिरहँदाखेरि जस्तो पलजीले पनि सामनै गरेका थिए होइन, पल शाहले सामनै गरेका थिए, बलात्कारको मुद्दा होइन भनेर अदालतले भनिदियो, तर पनि उनी हिरासतमा बसिरहेका छन्। त्यस्तै त हुने होइन सन्दीपको केसमा कतै?
होइन, यो त तपाईँको ठुलो गिरोह लागेको छ सन्दीपको पछाडि, प्रष्ट छ यसमा दायाँ बायाँ रसदीर्घ कसैले नसोचे पनि हुन्छ। तर एउटा कुरो चाहिँ मैले के पनि अनुरोध गरेँ भने हिजो शालिग्राम पुडा सैनिकको हत्याको केसमा चितवन जिल्ला अदालतमा जुन चाहिँ तपाईँको चाहिँ कारबाहीको चाहिँ अपेक्षा गरेका थिए त्यसका विरुद्धमा चाहिँ के भयो त भन्दाखेरि रवि लामिछानेका समर्थकहरूले मुलुकभरि चाहिँ आगो बाले। रवि लामिछानेलाई नेपाली जनताले अहिले पनि चिन्न सकेका छैनन्। त्यो एउटा उदीयमान खेलाडीको चाहिँ पक्षमा भोलि चाहिँ न्यायप्रेमी नेपाली जनताहरू सडकमा कति आउनु रहेछ त्यो पनि हेर्न चाहिँ बाँकी छ कि।
यो सबै हनी ट्र्याप हो, हेर्नुहोस्।
हामी पनि चियो गरिरहेका छौँ। अब पहिलेको जस्तो अहिलेको समय छैन, सार्वजनिक सञ्जाल छ होइन, जताततै बुढोमा पाइन्छ। यदि है म खुलेर भन्छु, बाहिर सार्वजनिक नभएको केस भए पनि गौशालाको प्रहरीले अहिलेसम्म सङ्कलन गरेका सिसी फुटेजका प्रमाणहरू हामीले पनि चियो गरेका छौँ के ती हराइएन छ र विगतको जस्तो हनी ट्र्यापको काण्डमा अदालतले चाहिँ त्यो जो चाहिँ बढी दोषी थियो त्यसैको पक्षमा गरेनछ भने यो सबै टोटल हनी ट्र्याप हेर्नुहोस् फसाइएको।
कसरी भन्न सकिएला र? तर एकजना व्यक्तिले रातभरि कुनै केटीलाई घुमाउँछ, होटलमा लगेर राख्छ र बिहान लगेर होटलमा होस्टलमा पुर्याउँछ भने यसलाई हनी ट्र्याप भन्न कसरी सकिएला र?
यस्तो छ नि, एकजना व्यक्ति भन्दाखेरि त्यो व्यक्ति कहाँ बसेको थियो, त्यो युवती कहाँ बसेको थियो, युवा कहाँ बसेको थियो, कसको जिम्मामा थियो? युवाको जिम्मामा, युवालाई जिम्मामा लिएर राख्ने यत्रो नेपाल सरकारको सङ्घले होइन, क्रिकेट सङ्घले, त्यहाँ त्यो खेलकुद परिषदले ऊ कहाँ गयो रातभरि खोजी नगर्ने है? या अर्काको छोरी ल्याएर होस्टेलमा राखेको त्यो होस्टेल मालिकले राति पनि नआउँदा केटी कहाँ गयो भनेर खोजी नगर्ने, धेरै प्रमाण हुन्नन् र उनीहरूको एक्लै हुन्छ र? हो, यी त प्लानिङ बनाइदिएका छन् नि त पहिलेदेखि। क्यानले प्लान गरिदिएको छ है, क्यानले हल्ला हुने बित्तिकै निलम्बन गरिदिएछ है, गर्न पाउँछ? प्रमाणित नभइकन गर्न मिल्छ? हामी जस्तो अरू सर्वसाधारण व्यक्ति भए त थुन्दै गर्दा केही पनि फरक पर्थेन।
क्यानले हल्ला हुने बित्तिकै होइन, क्यानले चाहिँ जस्तो हल्ला हुने बित्तिकै निलम्बन नगर्ने भन्यो, त्यसपछि पछि पक्राउ पुर्जी आइसकेपछि उसले निलम्बन गरेको अवस्था छ।
पक्राउ पुर्जी पनि त प्रमाणित होइन नि त, त्यो त पक्राउ पुर्जी भनेको त त्यो त अनुसन्धानका लागि गरिएको न हो होइन। तर क्यानको षड्यन्त्र थिएन भने क्यान छक्क पर्थेन, चकित पर्थेन, उसले खोजी गर्थेन। आजसम्म यसको नाम कमाइदिनको लागि त्यति दुःख गरेको खेलाडीको हितमा उसले केही गर्नु पर्थेन।
मान्छे त अब नेपाल र भारतको जुन बोर्डरमा चल्ने टाँगा छन् नि त्यस्तै हुनु पऱ्यो क्या, यस्तै तरिकाले केटीले जहाँ लग्यो त्यहीँ यसरी जानु पर्यो। अलिकति बाङ्गो जान बित्तिकै भोलि रेप केस हालेर फसाउन बेर छैन है केटा। अब हामीलाई डर भइसक्यो, अब पुरुष भएर म गौरव गर्ने कुरा पनि अब बेइज्जत हुने हो, अब त हामी महिला भइदिए पो हुन्थ्यो भन्नेतिर पनि आइसक्यो। क्रिकेटमा नेपाललाई एउटा चिनाउने व्यक्तिलाई आज बलात्कारीको आरोप लाग्न बित्तिकै ऊ एउटा बलात्कारी होइन, उसलाई एयरपोर्टमा आउने बित्तिकै त हतकडी होइन, उसलाई फुलमाला लगाएर सम्मानसहित ल्याउनुपर्छ र यदि ऊ भोलि अपराधी हो भने उसलाई हतकडी लगाएर कानुनमा लिनुपर्छ। तर अहिले चाहिँ उसलाई हतकडी लाउन मिल्दैन है। अब त केटा केटीसँग बोल्नु पनि छैन, यहाँ त खुल्ला ठाउँमा केटा सुसु गर्यो भने पनि एउटा केटी आएर मलाई बलात्कार गर्यो भनेर केस हाल्न बेर छैन। क्यामेराले, सिसी क्यामेराले देखाउँछ कि पहिला केटो गएको हुन्छ, पछि केटी गएको हुन्छ, दुईजना सँगै मिलेर बलात्कार भएछ भनेर। केटा खुल्ला ठाउँमा सुसु पनि गर्न डर लाग्छ। हामी पनि मान्छे हो, आगाको अगाडि घिउ पग्लिँदैन। एउटा पुरुष एउटा नारी आएर टाँसिन्छ भने मान्छे हो, मन त पग्लिन्छ नि। भलै सन्दीप लामिछाने होस्, भलै यो देशका प्रधानमन्त्री किन होस्, भगवान सुन्नु न, भगवानको पनि हो, सुन्नु न, भगवानको पनि एउटा नारीलाई देख्न बित्तिकै अलिकति मन ऊ हुन्छ अरे के।
होइन, त्यतिखेर त अब यहाँ त्यतिखेर त उमेरको यहाँ हिसाब किताब आयो नि त।
सन्दीप लामिछाने पनि एउटा मान्छे हो, उसको मन छैन, विवाह नगरेको एउटा कन्या मान्छे, एउटा उसको पनि मन छैन। उसलाई आएर एउटा नारी खुदै होटलसम्म गएर बसेर मजाले उसको पछि पछि लाग्छ भने सन्दीप लामिछानेको पनि गल्ती के? पल्साको आमा हो भनेर गौरव गर्ने आमालाई आज दुर्गन्धित बनाइयो। आज बिचरा पल्साकोमा आमा हो भन्दाखेरि पनि बलात्कारीको आमा हो भनेर आरोप लागेको छ। यी चोर र दलालीहरूले आरोप लागेको बेकारमा हुन्न। अब न्याय र अन्याय यो देशमा कानुन बन्नुपर्छ। यो देशका चोर दलालीहरू सांसद भवनभित्र गएर सुतेर यिनीहरूले यस्तै कानुन बनाउँछन्। अनि तपाईँ हामी जस्तो व्यक्ति र तपाईँ जस्ता हामी सोझा साझा अन्याय परेका हामी गरिब दुखीलाई मात्रै कानुन छ। हाम्रा महानायक खोइ, सदाबहार नायक खोइ।
केटीलाई आफ्नो होस्टेलमा बसेको रहेछ तिनी त घर त रहन्छ, त्यो होस्टेलमा कति बजी इन्ट्री गर्नुपर्छ भन्ने चाहिँ टाइम थाहा हुँदैन। त आफ्नो होस्टेल छरेर चाहिँ तपाईँको राति चाहिँ बास बस्ने उसँग हेर्नुहोस् है, यो योजनाबद्ध देखिन्छ नि। बलात्कार यदि कसैले गर्न चाह्यो गर्यो भने, यदि बलात्कारबाट बच्नलाई चाहिँ केटीले उपाय गर्यो भने दुनियाँको कुनै पनि मान्छेले बलात्कार गर्न सक्दैन।
यो यथार्थ कुरा हो, ठ्याक्कै भनिदिनुहोस्।
बुझ्नुभयो? बलात्कार यदि चाहिँ केटीको चाहना हुँदैन भने एउटा मान्छेले जबरजस्ती बलात्कार कसरी गर्छ ल भन्नुहोस् त?
एउटा मान्छेले एउटा केटीले, एउटा केटाले एउटा केटीलाई बलात्कार गर्न सक्दैन, यथार्थ कुरा हो।
सक्दैन। यथार्थ कुरा। यदि बलात्कार गर्यो, जोर जुलुम गर्यो, जबरजस्ती गर्यो भने तत्काल चाहिँ त्यो होटलमा चाहिँ ढ्याङ गर्न सक्दैन, होटलमा खबर गर्न सक्दैन, प्रहरीका जान सक्दैन, सक्छ नि।
होइन सर, यहाँ त पछिल्लो समय के छ भने रातभरि बस्यो, महिनौ दिनसम्म बस्यो, मोज गर्यो, मस्ती गर्यो, रक्सी खायो, तर अन्तिममा चाहिँ कुराकानी के मिल्दैन अनि बलात्कार। एक मात्र नेपाली।
आइपिएल खेल्ने, सिपिएल खेल्ने, अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ यसरी चाहिँ देशकै नाम रोशन गर्ने एउटा राष्ट्रिय व्यक्तित्व, नेपालीको छोरो, नेपालीको सबभन्दा असल छोरो माथि चाहिँ तपाईँ आउँदाखेरि सबभन्दा पहिला प्रहरीलाई छताछुल्ल पारेर बेइज्जती गर्न हतारो हो। यो के तरिका हो यो? त्यसैले यसको विरुद्धमा चाहिँ हामीले बोल्नै पर्छ र नेपाली जनताले तुरुन्तै ती प्रहरी चाहिँ जसले यिनका इज्जतमाथि हमला गर्यो त्यो माथि पनि कारबाही हुनुपर्छ।
हस्त दर्शकबिनहरू, अहिलेलाई भने यति नै। जाँदा जाँदै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिन नबिर्सनुहोला। हस्त तपाईँको दिन शुभ रहोस्, शुभ दिन। हस्त जय नेपाल।